सशस्त्र प्रहरी,नेपाल पाथीभरा जवान तालिम शिक्षालय झापाले विभिन्न कार्यक्रमको आयोजना गरी 22औं स्थापना दिवस मनाएको छ। कमल गाउँपालिका स्थित शिक्षालयको परिसरमा आयोजित कार्यक्रमलाई प्रहरी तालिम क्याडेटका कर्मचारीहरूले आगन्तुक अतिथिहरूलाई नृत्यद्वारा स्वागत गरेका थिए।
दिव्य श्रृङ्गारले।
स्नेहको हारले, दिव्य श्रृङ्गारले।
बोकेको कम्मरमा भुलेको छैनौ यो मिठो बानी अझ यो उमेरमा। आहा, साह्रै मिठो कुरो सम्झायो हौ साइला।
अब अहिले थरी थरीका चिसो, थरी थरीका खोला, खोइ कता गयो धारा, कता गयो।
त्यो बोतलको।
मनभित्र मेरो तस्बिर सजाइराख है तिमी टाढा भए जिन्दगीमा सम्झिराख है तिमी। ए मनभित्र मेरो तस्बिर सजाइराख है तिमी टाढा भए जिन्दगीमा सम्झिराख है तिमी।
सशस्त्र प्रहरी बलका तर्फबाट विद्यार्थी तथा जवानहरूले कार्यक्रममा विभिन्न सामुदायिक पहिचान झल्कने नृत्य प्रस्तुत गरेका थिए। युद्ध कुशलता एवं आपतकालीन विपत्तिसँग लड्न अपनाउने उपायका सम्बन्धमा नृत्यद्वारा प्रहरी जवान संगठनका कर्मचारी एवं सांस्कृतिक कलाकारहरूले प्रस्तुति पस्किएका थिए।
पछि पारे दुश्मनहरूलाई भुइँमा ढालेर, पछि पारे दुश्मनहरूलाई भुइँमा ढालेर। राइफल सिरानी हो, राइफल सिरानी, यसपालि दसैँमा घर फिरनी, यसपालि दसैँमा घर फिरनी। बहादुरी देखाएर युद्ध हामीले जित्यौँ, हो बहादुरी देखाएर युद्ध हामीले जित्यौँ। गोर्खालीको इतिहास संसारमा लेख्यौँ।
कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले 22 वर्षसम्म शिक्षालयलाई चलायमान बनाउन संगठन प्रतिनिधि, प्रशिक्षक, जवान तथा विभिन्न क्याडेट र तहका प्रहरी प्रमुखहरूको अतुलनीय योगदान रहेको बताउनुभयो। उहाँले चाँडै प्रहरी जवानका छोराछोरीका लागि विद्यालय निर्माण गरिन लागि बताउनुभयो। उहाँले विद्यालयको DPR नै निर्माण भई प्राविधिक कामका लागि केन्द्रमा पठाइएको पनि बताउनुभयो। त्यस्तै स्थापना दिवसको अवसरमा शुभकामना दिँदै दमक नगरपालिकाका नगर प्रमुख राम थापाले स्थानीय तहले नेपालकै नमुना प्रशिक्षालयका रूपमा परिचित पाथीभरा जवान तालिम शिक्षालयको संरक्षण, विकास र स्तर उन्नतिमा विशेष महत्त्वका साथ सहयोग गर्ने बताउनुभयो।
हामी स्थानीय सरकार सधैँ तपाईहरूको साथमा रहेको कुरा म यहाँहरूलाई यस पवित्र अवसरमा विश्वास दिलाउन चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन। यहाँ शिक्षालय स्थापना गरेर हामीलाई जो समेट्नुहुन्छ हामी स्थानीय निकाय तपाईँहरूको साथमा छौँ र एउटा विद्यालय खोलेर पूर्वकै एउटा नमुना बनाउने केही वर्ष अगाडि यहाँ छलफल चलेको थियो। त्यसमा मलाई केही साथीहरूले, स्थानीय निकायका साथीहरूले अगुवाई गरिदिन अनुरोध गर्नुभएको थियो। मैले अहिले एआइजी साहबसँग पनि कुरा गरेँ। तपाईँहरूको निर्णयलाई मात्र हामीले सहयोग गर्ने हो। यो ठाउँमा तपाईँहरू व्यवस्थित रूपमा यसलाई स्थापना गर्ने कुरामा तपाईँहरू अघि बढ्नुहोस्। हामी झापा जिल्लाका 15वटा स्थानीय निकायहरू दह्रो रूपमा तपाईँहरूको माझमा उभिने कुरा म सबै साथीहरूको तर्फबाट म यहाँहरूलाई जानकारी गराउँछु।
कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी महानिरीक्षक वंशीराज दाहालले ज्ञान, संस्कार र साहसको आदर्श वाक्यभित्र रही दक्ष जनशक्ति निर्माण गर्न शिक्षालय सक्षम भएको बताउनुभयो।
कुनै एउटा युनिट विशेषको स्थापना दिवस विभिन्न क्रियाकलापहरूको आयोजना गरी मनाउनुले राष्ट्रसेवक कर्मचारीहरूमा एउटा उत्सव र हर्षको भाव मात्र विकास नभई आफ्नो युनिटप्रतिको साम्यकता बढाई अपनत्व कायम गर्दै युनिटप्रति इमान्दार, कर्तव्यनिष्ठ र आफू कार्यरत युनिटको सफलता र असफलतामा जवाबदेही भावनाको समेत विकास गराउँछ। आज यस विशेष अवसरमा लामो समय सङ्गठनमा योगदान गरी अवकाश प्राप्त सशस्त्र कर्मचारीहरूलाई म सम्झना गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा प्राण उत्सर्ग गर्ने सशस्त्र प्रहरी बलका संस्थापक प्रहरी महानिरीक्षक कृष्णमेन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरी कर्मचारीहरूको त्याग र बलिदानको उच्च सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पणका साथै उहाँहरूले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको स्मरण गर्न चाहन्छु।
कार्यक्रमका विशिष्ट अतिथि झापा जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले शान्ति सुरक्षा कायम गर्दै समाजलाई अनुशासित बनाउन सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
विभिन्न क्षेत्रबाट यहाँ ल्याएर बहुआयामिक क्षमताका बनाउनु पर्ने यसको आवश्यकता छ। यसको कार्य सशस्त्र प्रहरी बलले एउटै मात्रै क्षेत्रमा काम गर्दैन। सीमा सुरक्षा त यसको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसपछि गएर विपद व्यवस्थापन, त्यस्तै गरेर राजस्व सङ्कलनमा पनि यसको महत्त्वपूर्ण योगदान छ। शान्ति सुरक्षा, गैर कानुनी वस्तुहरू भित्र नदिन पनि यसको उत्तिकै योगदान छ, भूमिका छ। त्यसमा निगरानी गर्ने कुराहरू, समाज सुधारमा पनि यसले भूमिका निर्वाह गर्नुपर्ने, लागु पदार्थ दुर्व्यसनी कारोबारीलाई नियन्त्रण गर्ने कुराहरू होला। अरू समाजमा घटिरहेका आत्महत्या हुन्, त्यसको न्यूनीकरणमा विभिन्न क्षेत्रमा भूमिका निर्वाह गरिराखेको छ।
कार्यक्रममा शिक्षालयका कर्मचारी तथा जवानहरूले परेड, युद्ध कौशल तथा सामाजिक एकता झल्काउने विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै सशस्त्र प्रहरी बल पाथीभरा जवान तालिम शिक्षालयका प्रमुख राजेश उप्रेतीले शिक्षालय झापाको मात्र नभएर नेपालकै नमुना शिक्षालय बन्न सफल भएको बताउनुभयो।
सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयको 22औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको विशेष समारोहका प्रमुख अतिथि मजकुर सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागका विभागीय प्रमुख श्रद्धेय श्रीमान सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीधर दाहालज्यू, उपस्थित विशिष्ट अतिथिज्यूहरू एवं अतिथिज्यूहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि पाथिभरा जवान तालिम शिक्षालयको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दछु। यहाँहरूको उपस्थितिले शिक्षालय परिवारमा थप ऊर्जा र उत्साह प्राप्त भएको कुरा समेत व्यक्त गर्न चाहन्छु। सङ्गठन स्थापनाको निर्णयसँगै सशस्त्र प्रहरी बलको सदस्यको रूपमा राष्ट्र सेवा गर्ने दृढ, अठोट एवं सङ्कल्प लिई सङ्गठनमा आबद्ध हुनुभएका राष्ट्रसेवकहरू, जसले तत्कालीन समयको विशिष्ट सुरक्षा चुनौतीको सामना गर्न सदा समर्पित भई राष्ट्र र जनताको सेवा र सुरक्षाको लागि अमूल्य त्याग, बलिदान, इमान्दारिता एवं कर्तव्यपरायणताको दृष्टान्त प्रस्तुत गर्ने अग्रजहरूको हाम्रो मार्गदर्शकको रूपमा रहनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल पाथीभरा जवान तालिम शिक्षालय झापाको स्थापना दिवस मनाउँदै गर्दा कर्तव्यको बेलबदीमा प्राण उत्सर्ग गर्ने तिनै सपुत वीर सपुत अमर सशस्त्र प्रहरी राष्ट्र सेवकहरूप्रति उच्च सम्मान व्यक्त गर्दै अमर सपुतहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु।
उहाँले हालसम्म आधारभूत र बहुउन्नत तालिम गरेर 3000 भन्दा बढीलाई प्रशिक्षित गराइसकेको बताउनुभयो।